अब हजुरलाई सबैले हँसाउने भनेरै चिन्छन् होइन, हँसाउने हास्य कलाकारका रूपमै, स्ट्यान्डअप कमेडियनकै रूपमा चिन्नुहुन्छ। यो भित्र आँसु पनि त छ नि त, हुन्छ पनि त। तपाईँ अलिक इमोसनल टाइपको हो कि?
एकदमै इमोसनल, एकदमै।
इमोसनल है? है, इमोसनल हो सीता, सानो कुराले दुखिहाल्छ होइन?
म कति रुन्छु, मलाई रोएपछि चाहिँ जुन फ्रेसनेस हुन्छ नि, रिफ्रेस हुन्छु नि, हो त्यो चाहिँ मलाई राम्रो लाग्छ कि।
केले चाहिँ दुखाउँछ तपाईँलाई, केले?
धेरै कुरा हुन्छ, कहिले कहिले एक्सपेक्टेसन राखिन्छ, कहिले कहिले हर्ट भइन्छ, कहिले कहिले पिएमएस हुन्छ, कहिले लो फिल गरिन्छ।
के हो पिएमएस भनेको चाहिँ?
प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भन्छ नि, मिन्स हुने एक हप्ता अगाडि तपाईँ लो फिल गर्नुहुन्छ, हो,
ए ए ए ए ए ए ए त्यो चाहिँ एकदम जरुरी हो। बेला त त्यो एकदम स्विङ हुन्छ, मुडै कस्तो गाह्रो हुन्छ।
मुड स्विङ हुन्छ।
के हुँदो रहेछ अलि अब अलिक अगाडि भाइ बहिनी अथवा साथीहरू भेला गरेर पनि रमाइलो हुन्थ्यो होला होइन? त्यो बेलाको हाँसो मजाक र अब बुझ्दै आएपछि अथवा 4 वर्ष अघि होइन बिन्दास रूपले स्ट्यान्डअप कमेडी गरेको र अब बुझिसकेपछि सबैले वाह सीता, अरे वाह, सबैजनाले अहिले त सबैजना आएर धाप मार्नुहुन्छ नि त। यस्तो बेला यो बेलाको फिल्डमा चाहिँ के के फरक छ, भिन्नता हुँदै आएको छ?
हो त, हो त। फर्स्टवाला जुन स्ट्यान्डअप गरेँ मलाई डरै थिएन, ए होला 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 भन्दै गएको थियो।
सही हो।
अहिले त होइन, सेकेन्डबाट मलाई डर हुँदै गयो होइन। अहिले आउँदा त मैले त राम्रो गर्नुपर्छ, मैले राम्रो गर्नुपर्छ, म किन यहाँ सब थोक छोडेर आइरहेको छु भनेर। अहिले त एकदमै सेल्फ सेन्सर गरेर राम्रो कुराहरू बनाएर अहिले चाहिँ अलि
जिम्मेवारीले डर पैदा गर्दो रहेछ होइन?
हो त।